ल बी नम्बर पनि हेर। बी नम्बरको ट्रायङ्गल एबिसी भन्ने ट्रायङ्गल छ। यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, 90 डिग्री छ। अनि यसमा पर्पेन्डिकुलर, बेस, हाइपोटेनस हुन्छ, थाहा छ, थाहा भएको कुरा होइन। Good morning. ल यो सुरु गरौँ है त। अब जस्तै पर्पेन्डिकुलर कहाँ छ त? यसको पर्पेन्डिकुलर भनेको रिफरेन्स एङ्गलको अगाडि हुन्छ। यो पर्पेन्डिकुलर भयो पी होइन। अनि बेस भन्दा नि पहिला सुरु हाइपोटेनस कहाँ हुन्छ त? 90 डिग्रीको अगाडि, राइट एङ्गलको अगाडि चाहिँ के हुन्छ त? हाइपोटेनस हुन्छ। यच भनेको दिएको छैन, वाट भयो त्यसैले। ल त्यस्तै अनि पी यच अनि त्यसपछि बी हुन्छ होइन। बेस चाहिँ बाँकी छ, बेस पनि छैन यसमा, बेस पनि छैन, हाइपोटेनस पनि छैन, अनि पर्पेन्डिकुलर छ, अनि यो रेफरेन्स एङ्गल यो 30 डिग्री छ एउटा, अनि 90 डिग्री एउटा दिएको छ, एङ्गल ए अनि एङ्गल सी कति छ पत्ता लगाउनु बाँकी छ हामीले होइन। अब यसमा पत्ता लगाउनु पर्ने चिज एउटा, दुईवटा, तिनवटा, एउटा एङ्गल दुईवटा साइड पत्ता लगाउनु पर्ने छ। अब यो यसको आइडिया चाहिँ के त भन्दाखेरि यो जस्तै हामीलाई बेस निकाल्नु छ अरे, अर यो हाइपोटेनस निकाल्नु छ, बेस निकाल्नु छ, अनि पर्पेन्डिकुलर के अरे हाइपोटेनस निकाल्नु छ, बेस निकाल्नु छ, अनि पछि के निकाल्नु छ, एउटा एङ्गल निकाल्नु छ। पहिला सुरु एङ्गलको त सजिलो होला होइन, एङ्गलको सजिलो छ, त्यही भएर एङ्गलको फर्स्टमा गर्ने। जस्तै लेखौँ फर्स्टमा इन ट्रायङ्गल एबिसी भनेर लेख्ने, इन ट्रायङ्गल एबिसी। अब के के दिएको छ त्यो लेख्ने। एङ्गल
सर मैले एकै बुझिनँ, मेरो नेट गयो।
ए ल ल ठिकै छ, ए को बुझेन भने बीको बुझेर ए को गर्न सकिन्छ मजाले, ए को झन् सजिलो छ, बीको बुझ्यो भने ए को गर्न सकिन्छ। ल ल बीको यो त भयो, यो त बुझ्यो होला नि, यो सिक्समा पनि पढाएको थियो।
ए
यो 90 डिग्रीको अगाडि हाइपोटेनस हुन्छ, अनि रेफरेन्स एङ्गलको अगाडि पर्पेन्डिकुलर हुन्छ, अनि बाँकी भएको बेस हुन्छ। अनि यसमा नदिएको कुराहरू मैले what what दिएको छ होइन, क्वेसन मार्क दिएको छ, अनि दिएको चिजहरू यहाँ डाइरेक्टली लेखिदिएको छ होइन। यो 90 डिग्री छ, यो 30 डिग्री छ, यो छैन, एङ्गल निकाल्नु छ, यो एङ्गल सी निकाल्नु छ, एङ्गल एसिबी भन्ने एङ्गल निकाल्नु छ, अनि पर्पेन्डिकुलर दिएको छ, अनि बेस दिएको छैन, हाइपोटेनस दिएको छैन। बेस भनेको एबी अनि हाइपोटेनस भनेको बिसी, त्यति झिक्नु छ हामीलाई। अब पहिला सुरु दिएको चिज लेख्ने, इन ट्रायङ्गल एबिसी। अब गिभन के छ त त्यो लेख्ने। मैले यसमा पेनले गरिदिन्छु, यो अक्षर अलिक गडबड होला तर हेरेर बुझन। ल इन ट्रायङ्गल एबिसी अब के के दिएको छ त? एङ्गल दिएको छ, एङ्गल के छ त? ए के अरे एङ्गल ए भन्ने दिएको छ, सिएबी भन्ने दिएको छ, एङ्गल सिएबी एङ्गल दिएको छ, is equals to 90 degree भनेर दिएको छ होइन। Angle CAB is equals to 90 degree छ। अनि त्यस्तै अर्को के दिएको छ त? एङ्गल अर्को एबिसी दिएको छ, एङ्गल एबिसी दिएको छ, एङ्गल एबिसी, एङ्गल एबिसी दिएको छ। अनि अर्को के दिएको छ त? साइड दिएको छ अर्को होइन। साइड चाहिँ एबी भन्ने साइड दिएको छैन, एसी भन्ने साइड दिएको छ, AC is equals to 10 centimetre भनेर दिएको छ, 10 सेन्टिमिटर दिएको छ। अनि त्यस्तै अर्को के छ? साइड छैन। अनि यो एङ्गल एउटा पनि दिएको छ रहेछ, ABC, angle ABC is equals to 30 degree भनेर दिएको छ, यहाँ 30 डिग्री छ, 30 डिग्री भनेर दिएको छ। Angle ABC is equals to 30 degree, यो 30 हो, 30 डिग्री। अनि AC is equals to 10 centimetre दिएको छ। अब बाँकी झिक्ने हो भने अब देयरफोर गरेर यहाँ देयरफोर भन्दा नि यसमा लेखिदिएँ एङ्गल एबिसी। अब सबै ट्रायङ्गलको सबै साइड पहिला सुरु एङ्गल झिक्ने है। ट्रायङ्गलको सबै साइडहरू साइड भन्दा नि एङ्गलहरू एड गरेपछि कति कति डिग्री हुन्छ त? 180 डिग्री हुन्छ भनेर पहिल्यै पढाएको थियो, म्याथमा पनि पढायो होला पक्कै पनि। Angle ABC plus angle ABC भनेको यो एङ्गल एबिसी भन्ने यो एङ्गल भयो। अनि त्यस्तै बिसिए भन्ने एङ्गल अर्को भयो, एङ्गल बिसिए, अनि प्लस अनि अर्को एङ्गल के छ त? बिसिए सकेपछि सिएबी भन्ने एङ्गल छ, एङ्गल सिएबी।
सिबिएस।
सिएबी, सिबिए होइन, सिएबी। सिबिए भनेको त एबिसी नै हो नि। Angle equals to 180 degree भनेर लेख्ने, एङ्गल 180 डिग्री। अब किन हो त्यो चाहिँ रिजन दिए पनि हुन्छ, नदिए पनि केही फरक पर्दैन, दिए पनि दिँदैन रिजन एउटा फर्स्टमा चाहिँ।
By using formula sir.
By using formula होइन, यसको चाहिँ sum of angles of triangle है, एङ्गल्स अफ ट्राइङ्गल, सबै ट्राइङ्गलको सबै एङ्गल एड गऱ्यो भने के हुन्छ त? यो यति आउँछ है, 180 degree आउँछ।
180 degree.
अनि गर्ने अब अर गरेर अब एङ्गल एबिसी कति छ त? एबिसी भनेको 30 डिग्री छ, त्यो 30 डिग्री भएको कुरा लेख्ने। अनि प्लस गरेर अब एङ्गल बिसिए गरेर, एङ्गल बिसिए कति छ त? बिसिए भनेपछि छैन, एङ्गल बिसिएको एङ्गल बिसिए नै छ। अनि प्लस अब एङ्गल सिएबी भन्ने कति छ त? एङ्गल सिएबी भनेपछि यो एङ्गल कति छ? यो यस्तो भनेको के हो त? 10 हो, या 90 डिग्री हो। यो 90 डिग्री चाहिँ होइन, पर्पेन्डिकुलर भनेको 90 डिग्री हो। अनि इक्वल्स टु 180 डिग्रीको 180 डिग्री नै छ। अक्षर चाहिँ मलाई मिलाएर बुझ, यो जस बुझ्नु पऱ्यो गरेको चाहिँ। अनि त्यसै अर गरेर है, यो अर हो। अनि 30 डिग्री प्लस 90 डिग्री कति हुन्छ त? यो 30 degree plus 90 degree कति हुन्छ? 90, 100,
120 degree sir.
120 degree हुन्छ। ल ठिक छ, 120 degree plus angle BCA छ, इक्वल्स टु 180 डिग्री छ। यो 5मा नि गरेको कुरा हो, यिनीहरू चाहिँ यो क्यालकुलेसन गर्नु त आइहाल्छ होला। अनि अर गरेर अब एङ्गल बिसिए लेख्यो इक्वल्स टु, अब यो 120लाई यतापट्टि पठाएपछि कति के हुन्छ त? यो 180 त अगाडि छँदैछ,
माइनस हुन्छ सर,
माइनस 120
माइनस
माइनस हुन्छ।
माइनस हुन्छ, ठिक छ। अनि यो लास्टमा मैले तलतिर लेखेन है, देयरफोर गरेर एङ्गल बिसिए इक्वल्स टु कति हुन्छ त? 180 माइनस 120 भने कति हुन्छ?
60।
ल 60 डिग्री हो। ल 60 डिग्री एउटा चिज निस्क्यो हाम्रो, एङ्गल एउटा निस्क्यो। यो एङ्गल सी चाहिँ 60 डिग्री भनेर आयो होइन। एङ्गल सी भन्नाले एङ्गल बिसिए, यो एउटा चिज निस्क्यो। ल यो सारिहाल, यो एउटा भइहाल्यो, एङ्गल सी चाहिँ 60 डिग्री आयो हाम्रो।
भ्याइसक्यो सर।
ल भ्याइसक्यो भने मैले यो मेटाइदिन्छु है, यो चिज। ल यो एउटा चाहिँ 60 डिग्री भनेर लेखिदिउँ पहिला सुरु। यो 60 डिग्री भयो, 60 डिग्री हाम्रो भयो। अनि अब हामीलाई निकाल्नु के छ र? एउटा हाइपोटेनस निकाल्नु छ, अब बेस निकाल्नु छ। अनि त्यति निकालेपछि हाम्रो हिसाबै सक्यो। अब त्यसको लागि चाहिँ अब हामीले ट्रिगोनोमेट्रिक रेसियोजहरू थाहा हुनुपर्छ। ट्रिगोनोमेट्रिक रेसियोज भन्दाखेरि ट्यान भनेको के हो, पी बाई एच हो। अनि कस भनेको के हो, बी बाई एच हो। साइन भनेको के हो, पी बाई एच हो भनेर सम्झिनु पऱ्यो। साइन कस ट्यान मात्र सम्झिने यो हिसाब पुरै गर्न सकिन्छ। जस्तै पहिला सुरु यो यति लेखिदिएँ मैले यो फर्मुला मात्र। साइन भनेको चाहिँ पी बाई एच हो, अनि कस भनेको
पुन्टेको बाउ पुन्टे सर,
बी बाई एच। पुन्टेको बाउ पुन्टे, हरिहरि
पुन्टेको बल पुन्टे, हरिहरि बोल,
हरिहरि बोल।
त्यही हो।
ल, साइन कस ट्यान मात्र थाहा भने पुग्छ।
उल्टो लेख्ने हरिहरि भयो पुन्टे भयो पुन्टे।
साइन कस ट्यान मात्र थाहा भए पनि पुग्छ। साइन कस ट्यानमा यो पी बाई एच हुन्छ है, ए पी बाई ए कहाँ पी बाई एच होइन, पी बाई बी हुन्छ। अब यो P by H, B by H र पी बाई बी यति यो सम्झ्यो भने यो पुरै हिसाबै सकिन्छ है। यति चाहिँ सम्झिनु पऱ्यो। साइन भनेको P by H, sine theta भनेको P by H, cos theta भनेको बी बाई एच, अनि ट्यान थिटा भनेको पी बाई बी। यो थिटा पनि छ है यहाँ, यो थिटा नलेख्यो भन्ला फेरि। ल, यति सम्झेपछि पुग्यो। यो गर्न सकिन्छ। यो बेस पर्पेन्डिकुलर हाइपोटेनस के दिएको छैन त्यसको अनुसार गर्न सकिन्छ। अब हामीलाई दिएको यो पी दिएको छ है, पी दिएको छ नि होइन। अब पी भएको रिलेसन के के छ त? साइनको एउटा छ, साइनको एउटा रिलेसन छ, पी चाहिँ पी भएको एउटा, अनि पी भएको यो ट्यानको एउटा रिलेसन छ। पी छ कि छैन यसमा? छ नि होइन। अब कि त साइन लगाउनु पर्यो कि त ट्यान लगाउनु पर्यो, कि त दुवै लगाए पनि के फरक पर्दैन होइन। अब यसमा गर्ने त्यही हो। अब पहिला सुरु ट्यान लगाइदिउँ, ट्यान थिटा है, ट्यान थिटा। अब थिटा भनेको के त? अब यो ट्यान लगाउनु पर्छ किनकि पर्पेन्डिकुलर यो रिफरेन्स एङ्गल 30 को अनुसार यो ट्यान थिटा भनेको चाहिँ ट्यान 30 डिग्री इक्वल्स टु यो के हुने भयो त? ट्यान 30 इक्वल्स टु यो पी बाई एच के अरे पी बाई बी भनेपछि tan theta equals to P by B भनेपछि ट्यान थिटामा चाहिँ 30 हाल्यो, अनि पी बाई बी भनेको पी भनेको ल पी भनेको एसी छ, फर्स्टमा लेखिदिएँ एसी बाई, अब ल पहिला सुरु यो पी नै गरिदिउँ नि यसलाई, tan 30 equals to P by B नै गरिदिउँ। अनि त्यो भनेको चाहिँ के छ त? यो पी भनेको एसी छ, एसी छ अपन बी भनेको छ त के? बी भनेको यहाँ एबी छ, एबी छ, अनि इक्वल्स टु अब एसी भनेको कति छ त? ल पहिला चाहिँ यो यहाँ तलतिर अर गरेर गरिदिउँ। ल ट्यान 30 भनेको के हो त? पहिला सुरु ट्यान 30 भनेको 1/√3 हुन्छ है, त्यो चाहिँ थाहा पाउनु पऱ्यो, अनि पछि गर्न सकिन्छ है। ल एकछिन है। ल ट्यान 30 भनेको 1/√3 लेख्ने, 1/√3 पहिला लेख्यो, यो 1 छ है यता, अनि इक्वल्स टु अब एसी भनेको कति छ त? एसी भनेको यहाँ फिगरमा हेर्ने 10 सेन्टिमिटर छ, त्यो सेन्टिमिटर लेख्नु परेन, 10 मात्र लेखिदिउँ अहिलेको लागि। अनि अपन अनि एबी छ छैन, दिएको छैन, एबी लेख्ने यो, अनि यसलाई सल्भ गर्न आइहाल्यो, सल्भ गर्न आउँछ यो। एबी यतापट्टि गयो भने 1 इन्टु एबी भनेको एबी भयो, अनि इक्वल्स टु अनि यो √3 इन्टु 10 भनेको 10 √3 हुन्छ। ल यति नै एन्सर हो, एउटा चाहिँ एउटाको एन्सर चाहिँ निस्क्यो। यसको सेन्टिमिटर लेखिदिने, एबी हाम्रो यति सेन्टिमिटर आयो। अब आइदर अब साइनको रिलेसनबाट गर्न सकिन्छ यस निकाल्नु छ भने, अर अब पाइथागोरस थ्योरमको अनुसार नि गर्न सकिन्छ। H square equals P square plus B square गरेर नि गर्न सकिन्छ एउटा चिज। अनि अर्को रिलेसन के छ त? यच र पीको रिलेसन राख्यो भने भयो, बीको रिलेसन राख्यो भने भयो, जुन चाहिँ फर्मुला नै लाउन सकिने भयो यसमा। अब यच भएको दुई थरी छ, साइन र कस छ। अब यच निकाल्नु छ भने साइन र कसको फर्मुला लाउनु पर्यो होइन, बुझ्यो नि भनेको। यच भएको कुन छ त? अब यस निकाल्नु छ हामीलाई, अब पी र बी दुवै निस्किसक्यो। पी हाम्रो 10 थियो, बी भनेको हामीले भर्खर निकाल्यो 10 √3 निकाल्यो। अब पी र बी आइसक्यो भनेपछि यस निकाल्ने दुईवटा रिलेसन छ, साइन र कस। अब त्यसमध्ये जुन ला पनि हुन्छ। ल म साइन लगाइदिन्छु त। ल यसको
सर एउटा कुरा बुझिनँ कि मैले, वानको पावर √3 कसरी आयो?
कहाँ छ 1 को पावर √3?
यता तलको के ओभर भन्नुभएको छ नि, ट्यानको ठ्याक्कै तल हो, त्यही हो।
यो यो tan 30 भनेको 1/√3 हो क्या, पहिलाको फर्मुला हो, योभन्दा अगाडिको च्याप्टरहरूको।
ए
tan 30 भनेको √3 के अरे 1/√3 हो। tan 60 भनेको √3 हुन्छ, tan 45 भनेको 1 हुन्छ। त्यो कन्ठै गरेर भनेको थिएँ मैले, तिमीहरूले गरेन होला, त्यसैले यो हो भनेर सम्झिन भइहाल्यो नि।
ल ल।
ल यो हुन्छ यस्तो। अनि एबी इक्वल्स 10 √3 आयो।
अनि यो रिलेसन लाउने भनेर त बुझ्यो नि होइन, पर्पेन्डिकुलर आइसक्यो, बेस पनि आइसक्यो, जुन ला पनि हुन्छ, साइन ला पनि हुन्छ, कस ला पनि हुन्छ। ल म साइन लगाइदिएँ त, यो 10 AB is equals to 10 root 3 आयो हाम्रो, AB is equals to 10 root 3 भनेर आयो। अब मैले यो मेटाइदिएँ, यो बुझ्न त बुझिरहेको छैन होइन। ल यो यस्तो भयो। अब हामीलाई निकाल्ने यो यच बाँकी छ। अब यच निकाल्ने कि त h square equals P square plus B स्क्वायरको formula ला पनि हो। ल यो पनि गरिदिन्छु, त्यो पनि गरिदिन्छु। ल जे गरे नि एउटै चिज आउँछ। यो एउटा अल्टरनेटिभ मेथड भयो। अब यच स्क्वायर भनेको अब बिसीको स्क्वायर इक्वल्स टु अब पी स्क्वायर भनेको 10 स्क्वायर प्लस अनि बी स्क्वायर भनेको के छ त 10 रुट 3, 10 रुट 3को होल स्क्वायर। ल दुवै तरिकाले गरिदियो भने अनि बुझिन्छ, जाँचमा गर्नु पऱ्यो नि। अब बिसीको स्क्वायर भनेपछि अब यो बिसीलाई यतिकै राखिदिउँ, गुड मर्निङ।
Good morning sir.
अब यसलाई पहिला चाहिँ स्क्वायर राखिदिउँ ल। अब 10 स्क्वायर भनेको 100 भयो, 100 भयो, अनि प्लसको प्लस, अनि 10को स्क्वायर, 10को नि स्क्वायर रुट 3को नि स्क्वायर भनेपछि 100, 10को स्क्वायर भनेको 100 इन्टु अब रुट 3को स्क्वायर भनेको 3 आउँछ होइन। अनि or BC equals to 100 plus कति 100 इन्टु 3 300 आउँछ, 300 आउँछ यो। अनि अर गरेर बिसी इक्वल्स टु यो क्या बिसीको स्क्वायर छ अझै इक्वल्स टु अब 10 100 प्लस 300 भनेको 400 हुन्छ, 400 आउँछ। त्यसको अहिले रुट दिने बेला भएको छैन। अब अर गरेर बिसी इक्वल्स टु 400को रुट आउँछ। अब 400को रुट भनेको के त, ल मैले थाहा छ बिसी इक्वल्स टु अब 20 इन्टु 20 भनेको चाहिँ 400 हुन्छ, 20को स्क्वायर भनेको 400 हुन्छ। ल 20को स्क्वायरको रुट, अब यो रुट र यो क्यान्सल हुन्छ, therefore BC equals to 20 आउँछ होइन, 20 आयो, 20 के त सेन्टिमिटरमा आउँछ, यो 20 हो है। अब अल्टरनेटिभली के गर्न सकिन्छ त, यही निकाल्नु छ भने चाहिँ अल्टरनेटिभली अब साइनको फर्मुला लगाए पनि भयो, यो कसको फर्मुला लगाए पनि भयो। अब साइन निकाल्नु छ अरे, अब पीमा के अरे पी बाई एच को अनुसार, अब साइन 30को अनुसार गरौँ न ल, 30 डिग्रीको अनुसार साइन 30। अब sine 30 equals to P by H हुन्छ नि होइन, पी बाई एच हुन्छ साइनको अनुसार। अब एच भएको खोज्नु पऱ्यो, एच छैन भने चाहिँ अब साइन 30को फर्मुला चाहिँ साइन 30 भनेको चाहिँ 1/2 हुन्छ है, साइन 30 भनेको 1/2 हुन्छ, त्यो हेर बुकमा। अनि पी भनेको चाहिँ के छ त, पी भनेको डाइरेक्टली गरिदिन्छ, एसी छ, अब 10 सेन्टिमिटर भनेको 10 छ, ल 10 छ। अपन एच भनेको के छ त, छैन, 10 त्यही त निकाल्नु छ, बिसी छ, बिसी छ, अर गरेर अब बिसीलाई यतापट्टि पठायो भने 1 इन्टु बिसी भनेको बिसी भइहाल्यो। अनि यो 2लाई यतापट्टि पठाइदियो भने चाहिँ के हुन्छ त, 10 इन्टु 2 भइहाल्यो, 10 इन्टु 2। देयरफोर अब बिसी इक्वल्स टु के आउँछ त, बिसी इक्वल्स टु 10 2 जा 20 सेन्टिमिटर।
20।
अब दुवै जेसुकै तरिकाले गऱ्यो भने त्यही 20 नै आउने हो होइन, जुन चाहिँ तरिकाले गऱ्यो भने यो कस लाएर गऱ्यो नि, यो जे जुन चाहिँ लाएर गऱ्यो नि के अरे हाम्रो यो एन्सर चाहिँ 20 नै आउने है। ल यो दुवै सारा अहिलेको लागि चाहिँ, अनि पछि एउटै तरिकाले मात्रै गर्ने हो। कि त कस लाए पनि हुन्छ, कस लायो भने के हुन्छ त, बी बाई एच गर्नु पऱ्यो, बी भनेको 10 रुट 3 बाई एच गर्नु पऱ्यो। कस थिटामा चाहिँ कस 30 भनेको चाहिँ अब यो रुट 3 बाई 2 लाएर गर्नु पऱ्यो। अब यो सक्यो, ल यो सकौलाई पहिले, अनि सी नम्बर चाहिँ गरौँला अहिले।
हामीले सम्झिनु पर्ने नि जब यो तिनवटा मात्र फर्मुला सम्झे पुग्छ। अब यो पाइथागोरस थ्योरम अनुसार गरे नि मिल्छ भनेर देखाउन खोजेको मात्र हो यो खास। अब ट्रिगोनोमेट्रीमा चाहिँ यसरी पनि गर्न मिल्छ, यसरी नै गर्दा राम्रो, साइन कस ट्यान नै लगाउँदा राम्रो हुन्छ। सक्यो कि बाँकी छ अझै?
सकियो सर, सकियो।
ल सक्यो भने मैले यो मेटाइदिएँ त पुरै। ल त्यति फर्मुला सम्झिनु पऱ्यो, साइन कस ट्यानको फर्मुला मात्रै सम्झिनु पऱ्यो। अरू साइन भनेको पी बाई एच, कस भनेको बी बाई एच अनि ट्यान भनेको पी बाई बी, त्यति सम्झिनु पऱ्यो। अब सी नम्बरको चाहिँ के छ त तिमीहरूले भन है त यो। अब यसमा के दिएको छ त, यो 90 डिग्री एउटा दिएको छ, एउटा एङ्गल दिएको छ एउटा 90 डिग्री होइन, बाँकी एङ्गल छैन, छ त छैन। अब दुईवटा साइड दिएको छ, अब एङ्गल निकाल्नलाई साइडहरू निकाल्नुपर्छ यसमा। ल सी नम्बरको चाहिँ हल्का फरक रहेछ, त्यो गरिदिन्छु ल। अब इन ट्रायङ्गल एबिसी भनेर लिने, एबिसी। अब एबिसी ट्रायङ्गलमा के के दिएको छ त? ल मैले त्यो चिन्ह लेखेन, एङ्गल भनेर त्यसरी यसरी लेख है तिमीहरूले, मैले एउटा लेखाइदिन्छु, अरू सबै एङ्गल भनेर म लेखाइदिन्छु। एङ्गल अब के दिएको छ त? एङ्गल बिएसी भन्ने एङ्गल दिएको छ, बिएसी एङ्गल दिएको छ इक्वल्स टु 90 डिग्री दिएको छ, 90 डिग्री भनेर पनि लेख है, 90 डिग्री दिएको छ। अनि त्यस्तै अरू के छ त? साइडहरू दिएको छ, एबी साइड दिएको छ, एबी साइड इक्वल्स टु के दिएको छ त? √3 सेन्टिमिटर, यो लेख्ने √3 सेन्टिमिटर। ल यो लेखाइदिन नि राम्रो छ। ल √3 सेन्टिमिटर छ, यस्तो छ। ल √3 सेन्टिमिटर छ एबी भनेको चाहिँ यो चाहिँ 90 डिग्री भनेर लेख्नु पऱ्यो। अनि अरू बाँकी के छ त? AC is equals to यो 1 सेन्टिमिटर छ।
1 सेन्टिमिटर।
अब के के दिएको छ त थाहा छैन होइन। अब यो यसको अनुसार अब हाइपोटेनस निकाल्न सकिन्छ कि सकिँदैन यसको अनुसार? यो जस्तै अब रिफरेन्स एङ्गल मैले सीलाई लिएँ अरे मानौँ होइन, जस्तै अब सी नलियो, अब यो बी लियो अरे होइन, angle reference angle B, let the reference angle be B लेखिदिउँ पहिला सुरु। बी, then अब रिफरेन्स एङ्गल बी लिएपछि के हुने भयो त? अब पी पर्पेन्डिकुलर चाहिँ हाम्रो रिफरेन्स एङ्गलको अगाडि पर्पेन्डिकुलर हुन्छ अनि हाइपोटेनस बिसी हुन्छ। Then अब त्यो पहिला सुरु लेखौँ न, ल perpendicular P is equals to AC हुने हुन्छ, एसी भनेको 1 छ, 1 सेन्टिमिटर छ। अनि बेस कति छ त? ल हाइपोटेनस पहिला लेखिदिउँ, हाइपोटेनस एच is equals to अब छैन बिसी छ जुन चाहिँ इक्वल्स टु what भयो होइन। अनि अर्को बेस दिएको छ हामीलाई, base is equals to √3 centimetre दिएको छ। यो यसमा √3 सेन्टिमिटर लेखिदिउँ। हाम्रो पर्पेन्डिकुलर छ, हाइपोटेनस छैन, बेस छ। अब त्यसैले अब h square is equals P square plus B square गरेर यो निकाल्ने, बेस के अरे हाइपोटेनस निकाल्न सकिन्छ। अब एच is equals direct लेखिदिउँ यसको, by using Pythagoras theorem we get, by using we get. अब पाइथागोरस थ्योरम के हो त हाम्रो? H square is equals P square plus B square, त्यो लेख्ने। अब h square is equals to P square plus B square मैले फर्स्टमा लेखिदिएँ। अब हाम्रो यच मात्र निकाल्नु छ, अब के निकाल्नु छ त्यो हेर्ने, यच निकाल्नु छ हामीलाई, यो यच हो, 90 डिग्रीको अगाडि यच हुन्छ हाइपोटेनस, अनि यो रिफरेन्स एङ्गलको अगाडि पी हुन्छ यो, अनि बेस बी यो भयो बाँकी भएको। अनि यच स्क्वायर भनेको चाहिँ अब हाम्रो बिसीको स्क्वायर आउँछ। अब यो पहिलाचोटि यचको बिसीको स्क्वायर लेखिदिउँ। अनि पी भनेको के छ त? पर्पेन्डिकुलर भनेको एसीको स्क्वायर छ, एसीको स्क्वायर छ, अनि प्लस बी स्क्वायर भनेपछि एबीको स्क्वायर आउँछ, एबीको स्क्वायर आउँछ। अनि अर गरेर अब बिसी भनेको कति छ त? छैन, बिसीको स्क्वायरको बिसीको स्क्वायरै छ। अब एसी भनेको कति छ त? एसी भनेको 1 छ, 1को स्क्वायर आयो। अनि प्लस अब एबी भनेको कति छ त? फेरि रुट थ्रीको स्क्वायर छ। अब सेन्टिमिटरहरू अहिले राख्नु पर्दैन है, लास्टमा लेख्ने हो। रुट थ्रीको स्क्वायर हुन्छ। अनि अर अब बिसीको स्क्वायर इक्वल्स टु वान स्क्वायर भनेको 1 प्लस अनि रुट थ्रीको स्क्वायर भनेको यो रुट र स्क्वायर कट हुन्छ अनि थ्री मात्र बाँकी हुन्छ। अनि or BC equals to 1 plus 3 कति? 4 हुन्छ। अनि अर BC equals to ए कति स्क्वायर छुट्यो त, BC equals to root over 4 हुन्छ। यो स्क्वायर चाहिँ यतापट्टि गएपछि इक्वल्स भन्दा यतापट्टि गएपछि रुट हुन्छ है, त्यति सम्झिनु पऱ्यो। अनि अर अब बिसी इक्वल्स टु अब रुट ओभर 4 भनेको 2को स्क्वायर, 4 भनेको 2को स्क्वायर, त्यसैले त्यसको रुट छ। अनि यो र यो क्यान्सल हुन्छ, रुट र त्यो। अनि therefore BC equals to कति आउँछ? 2 आउँछ। के त? सेन्टिमिटरमा छ। बिसी 2 सेन्टिमिटर आयो हाम्रो। यो चाहिँ हाइपोटेनस चाहिँ 2 सेन्टिमिटर आयो है, यो चाहिँ 2 सेन्टिमिटर भनेर आयो। अब हाम्रो रिफरेन्स एङ्गल बी लिएको छ है, त्यो कुरा चाहिँ याद राख्ने। अब रिफरेन्स एङ्गल बीको अनुसार अब के निकाल्नु छ त हामीलाई? जस्तै अब जुन चाहिँ एङ्गल पनि निकाल्न सक्ने भयो हामीले। अब रिफरेन्स यो साइडहरू दिएको छ भनेपछि जुन चाहिँ एङ्गल पनि निकाल्न सकिन्छ। अब पी बाई बीको रिलेसन लिइदिउँ न, अनि सजिलो हुन्छ। अब पी बाई बीको रिलेसन के हो त? ट्यानको रिलेसन भयो। जस्तै रिफरेन्स एङ्गल बीको अनुसार है, यो पी बाई बी भनेको चाहिँ एसी बाई एबी हुन्छ। अब पी बाई बी के को रिलेसन त? ट्यान। अब पहिला चाहिँ ट्यान थिटा लेखिदिउँ ल, tan theta equals P by B लेखिदिउँ, हामीलाई थाहा छ। अब अर गरेर अब ट्यान, अब थिटा भनेको कति छ त? छैन होइन, छँदै छैन, त्यही त निकाल्छ। अब थिटा भनेको ट्यान बी छ भनौँ न, ट्यान बी छ, हामीले रिफरेन्स एङ्गल बीको अनुसार लिएको छ। त्यसैले पी बाई बी भनेपछि पी भनेको के छ त? 1 छ अपन अब बी भनेको कति छ त? बी भनेको रुट थ्री छ, रुट थ्री लेख्यो। अनि अर अब ट्यान बी इक्वल्स अब 1 बाई रुट थ्री भनेको ट्यानमा ट्यान कति हो त? त्यो चाहिँ सम्झिनु पऱ्यो, ट्यान 30 हो। 1 बाई रुट थ्री भनेको ट्यान 30 हो, ट्यान 30 डिग्री भनेर लेख्ने। अनि अब tan B equals to tan 30 भनेपछि अब यो ट्यान ट्यान कट हुने चाहिँ होइन, अनि त्यसको कम्पेयर गर्दाखेरि चाहिँ एङ्गल बी चाहिँ के हुन्छ त? 30 डिग्री हुन्छ। देयरफोर एङ्गल बी चाहिँ कति भयो त? 30 डिग्री हुन्छ, 30 डिग्री, 30 है। यो चाहिँ ल यो 30 डिग्री आयो। अब यो 30 डिग्री आएपछि त अरू एङ्गल निकाल्न चाहिँ सजिलो भइहाल्यो। यो एङ्गल सी निकाल्नु छ भने त्यो सजिलो भइहाल्छ, किनकि angle A, angle B, angle C सबै एड गऱ्यो भने के हुन्छ त? यो सेम आउँछ। त्यसो गरेर पनि भयो कि त अब त्यसरी नगर्ने भए चाहिँ यहाँ अर्को तरिका पनि छ, जसरी गरे नि हुन्छ हुन चाहिँ। जस्तै यो एउटा तरिका छ, अब साइन लाउने कि त कस लाउने अनि एङ्गल निकाल्ने। जस्तै एउटा तरिका पनि भनिदिन्छु यो एउटा।
अनि यो 2 नम्बर 3 नम्बर त्यसो गर्न सजिलो हुन्छ, त्यही भएर भनिदिउँ, दुइटै दुइटै भनिदिउँ यसको। जस्तै यसको अब साइन लगाउन, साइन लगायो भने के हुन्छ त? साइन बीको अनुसार साइन भनेको पी बाई एच हुन्छ। पी बाई एच भनेपछि पी बाई टू, यो 1/2 हुन्छ, एसी बाई बिसी हुन्छ। ल पहिला लेखाइदिउँ अनि बुझिन्छ यो। जस्तै साइन भयो, साइन थिटा भनेको के त? साइन थिटा भनेको पी बाई एच हो, फर्मुला है, पी बाई एच हो। अनि अब साइन हाम्रो थिटा भनेको कति छ त? यो थिटा भनेको reference angle B, reference angle बीको अनुसार लिएको छ है अघिदेखि। अब पी भनेको कति छ त? 1 छ। अनि एच भनेको हामीले भर्खर निकालेको थियो 2 छ होइन। अब त्यो गऱ्यो, साइन बी इक्वल्स टु अब 1/2 भनेको साइनको रिलेसनमा साइन 30 हुन्छ है, साइन 30, साइन 30 भनेको 1/2, त्यसैले angle B equals to 1/2 निस्क्यो। यो यसरी गर्न पनि सकिन्छ। अब यो कसको रिलेसनले गर्नुपर्ने रहेछ यो। अब हामीले साइन सीको अनुसार गरौँ त ल। साइन सीको अनुसार गऱ्यो भने चाहिँ मिल्छ ठ्याक्कै। सी एङ्गल सी निकाल्नु छ भने चाहिँ साइन सी, अब सीको अगाडि चाहिँ पर्पेन्डिकुलर, अनि पर्पेन्डिकुलर भनेपछि √3 आउँछ यो, अनि अपन यच भनेको 2, यच भनेको 90 डिग्रीको अगाडि 2 आउँछ। अनि साइन सी भनेपछि अर गरेर साइन सी इक्वल्स टु यो √3/2 भनेको साइन 60 आउँछ, साइन 60, साइन 60 डिग्री आउँछ। अनि देयरफोर यो साइन सी र साइन 60सँग कम्पेयर गर्दाखेरि C equals to 60 degree आउँछ, angle C equals to 60 degree आयो। ल यसरी एउटा तरिका भयो एउटा चाहिँ। अब अर्को तरिका चाहिँ त्यो जोड्ने तरिका, angle A angle B angle C जोड्यो भने चाहिँ कति आउँछ त? 180 डिग्री आउँछ भनेर भन्न सकिन्छ। अर्को तरिकाले गर्दाखेरि अल्टरनेटिभली।
सर अल्टरनेटिभली भने के हो सर?
अल्टरनेटिभली भनेको अर्को तरिकामा, अर्को तरिकाले angle A plus angle B plus angle C गऱ्यो भने कति आउँछ त? 180 डिग्री आउँछ। अघि भर्खरको तरिका यो। अर गरेर अब एङ्गल ए कति छ त? 90 डिग्री छ होइन। अनि एङ्गल बी कति छ त? भर्खर निकालेको थियो 30 डिग्री निकालेको थियो, मैले भर्खर मेटाइदिएँ। अनि प्लस एङ्गल सी छैन है, एङ्गल सी छैन, इक्वल्स टु 180 डिग्री आउँछ। अनि 90 प्लस 30 कति भयो त? अघि गरे जस्तै 120 हुन्छ। 120 degree plus angle C equals to 180 degree आउँछ। अनि angle C equals to यो 120 डिग्री यतापट्टि गएपछि 180 माइनस 120 अघि गरेर चाहिँ 60 डिग्री नै आउँछ। Therefore angle C equals to 60 degree आयो। अब जसरी गरे नि एउटै कुरा आयो। 60 डिग्री यसरी निकाल्ने हो कि यसरी निकाल्ने हो, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी निकाल्न सकिन्छ भनेको। साइनको रिलेसन लगाए पनि हुन्छ सी निकाल्न, कि त कसको लगाए पनि हुन्छ। ल जुन चाहिँ लगाए पनि त्यो मिल्छ, एन्सर चाहिँ त्यही आउँछ भन्न खोजेको। ल यो अब solve the following right angle triangle भनेको छ, यो चाहिँ गर्न सकिन्छ है यसको अनुसारै ट्रायङ्गल बनाउने अनि गर्ने हो। ल म यो एउटा हिन्ट मात्र दिइदिन्छु, अहिले टाइम सकिन लागेको छ, त्यही भएर यो सक्यो होइन, गरेर भ्यायो होला नि। ल नसके एकछिनमा हेर त्यसो पछि।
भ्यायो सर।
अब solve the following right angle triangle भनेको छ।
सही, अब अर्को के हो?
अब यो
सर भ्याएन भ्याएर मेरो।
ल भ्याएन नि, एकछिनमा गर नि त।
त्यो सिमरनलाई सर त्यो फोटो खिचेर पठाइदिनु न जिनियस नाममा।
जिनियस को हो त्यो नाम?
नि सर।
हँ?
निश्चल पुडासैनी।
निश्चल पुडासैनी हो।
जिनियस उल्टो हो क्या सर?
ए स्वरै चेन्ज भइसक्यो।
आकाश
ल solve the following right angle triangle हेर्नु ल।
कहाँ सर?
कसैले जिनियस भनोस् नभनोस्, आफैले जिनियस रे। ल, solve the following right angle in triangle ABC, angle B is equals 90 degree छ अरे। जस्तै ट्रायङ्गल एबिसी भन्ने ट्रायङ्गल छ अरे। अब त्यसमा 90 डिग्री चाहिँ बी भन्ने एङ्गल छ अरे, होइन? अब बाँकी चाहिँ ए र सी छ, होइन? बाँकी ए र सी छ। अब बिसी चाहिँ 6 सेन्टिमिटर छ अरे, 6 सेन्टिमिटर छ अरे। अनि एबी चाहिँ फेरि 6 सेन्टिमिटरै छ अरे। यो पनि 6 सेन्टिमिटर, त्यो पनि 6 सेन्टिमिटर छ अरे। अब हामीलाई निकाल्नु पर्ने यो निकाल्नु छ यो, अनि यो एङ्गल निकाल्नु छ कति छ भनेर, अनि यो